साथीहरू, कसो गरिसक्यो हात अनि मान्छेहरूले हेऱ्यो अरे।
यस्तो हिँड्दै थियो अनि
हात।
हातै नआएको।
हस्पिटल हो, यस्तो राम्रो छ। इस, के भएको? डल्ली हुनु पनि गाह्रो छ है। ल अहिले म अलि चल्दा चाहिँ एभ्री वान, खै हेलो भनेको?
हेलो।
एभ्री वान भन्नु।
Everyone.
Welcome back to my another video. I तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। तर मेरो भाइलाई चाहिँ हिजो कुकुरले बेलुकी क्या कोतारेको थियो, त्यही भएर म चाहिँ अहिले हस्पिटल लाँदैछु। म चाहिँ बेलुकी पनि यसलाई चाहिँ लगेँ, मेडिकलमा लगेँ। अनि मेडिकलमा एउटा इन्जेक्सन लगाइदिनु भयो। अन्त एउटा इन्जेक्सन लगाइदिनु भयो। अनि अब भोलि मेडिकलमा चाहिँ अलिक महँगो पर्दो रहेछ क्या, 3 खेप लाउनु पर्दो रहेछ। अनि त्यही भएर हस्पिटलमा जानु भन्नुभएको थियो, त्यही भएर आज हामी हस्पिटल जाँदैछौँ भाइ म। अनि यहाँनिर बुहारी अनि ढिलो लतालिदिने नै। अनि म चाहिँ भिडियो चाहिँ स्टार्ट गरिसकेको छु, के कस्तो हुन्छ देखाउँछु साथीहरू, हेर्दै गर्नुहोला। मौसम चाहिँ यस्तो छ है साथीहरू, यहाँ हिँड्दैछ दुईजना गफ गर्दै, लिएर वेट गर्दैछ। हामी चाहिँ वेट गर्दैछौँ साथीहरू, वेट यता हेर, वेटिङ गरिरहेको। कस्तो आथा भयो साथीहरू, कसो गरिसक्यो हात अनि मान्छेहरूले हेऱ्यो अरे।
यस्तो हिँड्दै थियो अनि
हातै नभएको जस्तो देखिँदो रहेछ नि त नि।
त्यहाँदेखि मान्छेहरू त यस्तो हेरेको हेरेको।
कस्तो त लाग्छ नि साथीहरू। फेरि मेरो यो बुहारी, तिम्रो बुहारीले दाँत माझ्दैन भन्नुहुन्छ होला, तर उस्तै दिनदिनै दिनमा 3-4 चोटि माझ्दा पनि यस्तै हो है, दाँतैन है। खै सुई कता लगाइदियो? अब फेरि आउनु छ शनिबार।
सुई हातै छैन।
हस्पिटल हो, यस्तो राम्रो छ। इस
हजुर।
ओए जुजुम बाबा आउनु आँट्नु भएको छ। के भएको? डल्ली हुनु पनि गाह्रो छ है। ल अहिले म अलि चल्दा चाहिँ
रहेछ है। ल अहिले म अलि चल।
50 बार बोल रहे हैं, पढ़ने लिखने वाले छात्रों।
ल अब हामी चाहिँ जान्छौँ साथीहरू। आजको भ्लग चाहिँ त्यति नै हुन्छ होला, किनकि हाम्रो बाबा चाहिँ आउँदै हुनुहुन्छ, त्यही भएर अलिक छिटो जानुपर्ने हुन्छ, कोठाहरू सफा गर्नुपर्ने हुन्छ। बाबाको कोठा मैले गएदेखि हेरेको छैन, मैले कुट्टै खान्छु क्या। हामी चाहिँ फ्याँक्यौँ है साथीहरू। यो हेर्नु न, यो यस्तो त, यो हेर्नु त, उसले भनेको नमान्दाखेरि यस्तो रिसाउँछ, गाह्रो छ। कुरिलोको बोट हो, एउटा हेर न कस्तो राम्रो भएको बोट, खानु नि उयो सब्जी मध्ये महँगो। यहाँ एउटा त निक्लिराखेको रहेछ।